22 वर्षको कैद सजाय पाएकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क गुएन हाईलाई आम माफी दिइएको छ। ठूलो भ्रष्टाचार मुद्दामा अदालतबाट 22 वर्षको कैद सजाय पाएकी पार्कलाई वर्तमान राष्ट्रपति मुन जाए इनले उदारता देखाउँदै माफी दिएका हुन्। दक्षिण कोरियाका राष्ट्रपतिलाई जस्तोसुकै अपराधमा पनि आम माफी दिन पाउने संवैधानिक अधिकार छ। 69 वर्षीय पूर्व राष्ट्रपतिले पद तथा शक्तिको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको तथा सरकारी कोष अपचलन गरेको आरोप थियो। 2017मा महाअभियोग लगाएर हटाएपछि उनलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरिएको थियो। यो वर्ष मात्रै 3 पटक अस्पताल भर्ना गर्नु परेपछि कमजोर स्वास्थ्य अवस्थाको कारण उनको कैद सजाय मिनाह गरिएको बताइएको छ। पार्कलाई 2017मा पक्राउ गरिएको थियो। दक्षिण कोरियाली एक अदालतले भ्रष्टाचार आरोपमा अपदस्थ राष्ट्रपति हाईलाई पक्राउ गर्न आदेश दिएपछि त्यहाँको प्रहरीले पक्राउ गरेको थियो। 65 वर्षीय हाईलाई राजधानी सियोलको दक्षिण भागमा रहेको एउटा कारागारमा राखिएको थियो। राष्ट्रपति हाईमाथि पदमा रहँदा भ्रष्टाचारमा संलग्न भएको आरोप लागेको छ। उनले विभिन्न कम्पनीबाट मोटो रकम भ्रष्टाचार गरेर चाइसुन सिललाई सहयोग गरेको मुद्दामा त्यहाँको अदालतले पक्राउ गर्न आदेश दिएको थियो। चाइले आफ्नो नियन्त्रणमा रहेको गैर नाफामूलक फाउन्डेशनहरूलाई लाखौं डलर चन्दा दिन कम्पनीहरूलाई दबाब दिन आफ्नो राष्ट्रपतिको सम्बन्ध प्रयोग गरेको आरोप लगाइएको थियो। पार्क यसमा व्यक्तिगत रूपमा संलग्न रहेको आरोप थियो। न्यायाधीशहरूले पूर्व राष्ट्रपतिले चाइलाई राज्यको मामिलामा हस्तक्षेप गर्न अनुमति दिएर कानून तोडेका र धेरै कागजातहरू चुहावट गरेर आधिकारिक गोप्य दिशानिर्देशहरू उल्लंघन गरेकोमा दोषी ठहर गरेका थिए। उनलाई 30 वर्षको जेल सजाय माग गरिएकोमा 22 वर्ष कायम गरिएको थियो। 2018मा पार्कलाई 18 मध्ये 16 आरोपमा दोषी पाइएको थियो, जसमध्ये धेरै जसो घुसखोरी र जबरजस्तीसँग सम्बन्धित थिए। पार्कलाई सुरुमा कुल 30 वर्षको जेल सजाय र 20 बिलियन कोरियन वन जरिवाना गरिएको थियो। तर पछि उच्च अदालतले जरिवाना र अवधिलाई भ्रष्टाचारको लागि 15 वर्ष र शक्तिको दुरूपयोग गरेकोमा थप 5 वर्षमा घटाएको थियो। यस घोटालामा संलग्न चाई र सामसुङका कार्यवाहक प्रमुख ली जे योङलाई पनि एउटै हिरासत केन्द्रमा राखेर अनुसन्धान गरिएको थियो। पक्राउ अघि उनलाई त्यहाँको सांसदले महाअभियोग लगाएर राष्ट्रपतिको पदीय जिम्मेवारीबाट बर्खास्त गरेको थियो। उनले चाईलाई भ्रष्टाचार गर्न सहयोग गरेको भन्दै संसदले महाअभियोग लगाएको थियो। उनलाई नजरबन्दबाट राखेर अनुसन्धान अघि बढाइएको थियो। सो क्रममा पूर्व राष्ट्रपति पार्कले भने आफूमाथि लगाइएका सबै अभियोग अस्वीकार गरेकी थिइन्। यस मुद्दाले पार्कपछि उम्मेद्वारी मुन जाए इनलाई सत्तामा पुग्ने बाटो पनि प्रशस्त गरेको थियो, किनकि उनले उच्च पदमा भ्रष्टाचारलाई जरैदेखि उखल्ने प्रतिबद्धतासहित अभियान चलाएका थिए। दक्षिण कोरियाको राष्ट्रपति पदमा निर्वाचन हुने हाए पहिलो महिला हुन्। उनले 2013मा पदभार ग्रहण गर्दा पार्क राष्ट्रपति भवनमा अपरिचित थिइन्। उनी पूर्व राष्ट्रपति पार्क चुङ हीकी छोरी हुन्, जो एक विवादास्पद शक्तिशाली व्यक्ति थिए। उनका बुबा सैन्य कुबाट सत्तामा पुगेका थिए। 1974मा उत्तर कोरियाली बन्दुकधारीद्वारा उनकी आमाको हत्या भएको थियो भने 5 वर्षपछि उनको बुबाको पनि हत्या भएको थियो। पार्कको जन्म 2 फेब्रुअरी 1952मा डेगुको जुङ जिल्लाको सामदेओक डोङमा भएको थियो।